सोसियल मिडियाको जमाना छ। यहाँ चाहिँ छ, यहाँ चाहिँ बन्दाकोपी मजाले। ल आजको स्पेसल यो चाहिँ। अन्त हामी 5जना मात्रै अट्थ्यो आज त। खाना कस्तो भयो? ल दार्जिलिङमा चाहिँ घाम आयो है, हाम्रोतिर चाहिँ एकदम चिसै छ, घाम चाहिँ आएको छैन, भरे 9-10 बजी मात्रै आउँछ। दार्जिलिङमा चाहिँ यति छिटो घाम आउँछ, यस्तो दामी टल्किराखेको छ दार्जिलिङमा चाहिँ। मर्निङको टी रेडी हुँदैछ। ल चिया पनि रेडी भयो मर्निङको। लु आज पनि यहाँ चाहिँ मेरो ब्रेकफास्टको लागि रोटी बनाउँदैछु म चाहिँ है। लु खाजा पनि पाक्यो मेरो चाहिँ नरम रोटी है, अलिक डढ्छ रोटी चाहिँ। यहाँनिर म चाहिँ ग्यासमै पोल्दैछु, रोटी पनि पाक्दैछ। अब चाहिँ सकेँ खाजा बनाएर पनि है, बिहानको ढिलो हुन्छ नि त, यति छिटो गरेन भने त। स्कुल जानुलाई हतार हुँदैछ हाम्रो नानीहरूको। अब चाहिँ हिँड्यो हाम्रो बहिनी। केस त क्या पुतली जस्तो भएछ त हाम्रो बहिनीको त। लेसहरू बाँध्नु पर्दैन, राम्रो पढ्नु, अब इक्जाम आउनु थालिसक्यो।
को गर्छ त्यहाँदेखि ढिलो भयो घन्टी लाग्यो भन्छ, अन्त यहीँ घन्टी लाग्ला जस्तो गर्छ।
रुन्छ?
म त त्यहीँ बाटोमै छोडिदिन्छु, रुए पनि जेसुकै गरेँ यिनीहरू धुला खान्छ साथी।
लेस बाँधै बहिनी, लेस बाँधेको छैन खुट्टामा।
किन आउँछ मेरो त? मेरो त टाइम एकदम ठिक छ। ढिलो गर्नु भिडियो बनाएर सिस्टरलाई।
कति ढिलो गर्छ घरमा। ल लाग्यो बहिनी। बिहानको ब्रेकफास्ट गर्दैछ बाख्राले पनि। लु अब चाहिँ नानी स्कुल पुऱ्याउनु जाने है, नानीको साथीहरू पनि आइसक्यो। यहाँ चाहिँ आउँदैछ साथीहरू। Hello Riyana, good morning.
Good morning.
Rewan good morning. Good morning भन् सबैजनाले।
Good morning.
ल जाउँ रियान, चलो। आज मार्क्स काटिँदा चाहिँ आज यिनीहरूको ह्यान्डराइटिङ छ।
ए
पिटी ड्रेस चाहिँ 8 तारिक।
खेल्दै थियौँ उहाँ आउँदा।
ल रनिङ रनिङ।
म सक्दिनँ कतिबेर।
ल सिद्धु आज एबिसिडी लेख्नु ह्यान्डराइटिङ मात्रै हो तिमीहरूको ल। छिटो छुट्टी भयो भने आउनु। यहाँबाट चाहिँ नाम्ची सानडुप्चे पनि देख्छ, तपाईँहरूलाई पनि जति सक्दो दर्शन गराउनु। ए माथि टुप्पामा सेतो सेतो देख्दै गरेको ठाउँ चाहिँ सानडुप्चे हो है। त्यति जिउमा आएन मेरोमा, त्यो टाढो सिक्किम नाम्चीको। यहाँदेखि बेग्लेर जा, म जान्नु। Bye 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 Siddhu, जानु ल। लु बेल लाग्न। यहाँ चाहिँ बन्दाकोपी मजाले डल्ला लाग्दै रहेछ, यत्रो यत्रो भइहालेछ ड्याममै है। यहाँतिर पनि छ बन्दाकोपी अर्ग्यानिक, यस्तो मजाको भइरहेछ यहाँ। यहाँ चाहिँ छ अर्ग्यानिक गाजर है, ऊ तलसम्म ड्याममै। यो चाहिँ काकाले रोप्नु भएको गाजर। यहाँ चाहिँ फुलकोपी रोप्नु भएको सबै झारले छोपेछ। यहाँ चाहिँ फेरि नयाँ साग रोप्नु भएको रहेछ ऊ परसम्म नै मजाले। अब यो चाहिँ जनवरी फेब्रुअरीमा खाने साग रहेछ, ड्याममै लगाउनु भएको। म चाहिँ नानी पुऱ्याएर पनि फर्किँदैछु स्कुलबाट है। अब गएर चाहिँ भटाभटी काम है, फेरि आज पनि प्लम गर्ने धेरैजना हुनुहुन्छ नि त। हाम्रो चाहिँ आज पनि ड्युटी चाहिँ खानाहरू बनाउने है, चियापानी हेर्ने, त्यही नै हो हाम्रो केटीहरूको काम चाहिँ। हामी चाहिँ मसलाको कामहरू गर्नु सक्दैन नि त, त्यही भएर किचनमै हो हाम्रो चाहिँ कामहरू। चाहिँ जाँदैछु घर। कस्तो चिसो देखिरहेछ हाम्रो गाउँघर चाहिँ। ओ यहाँ चाहिँ बिहानदेखि काम गर्नु हुँदैछ, जागरिलो यत्तिको हुनु पऱ्यो नि। ऊ माथि चाहिँ काँटा बोकेर भाइहरू हो। यहाँ पनि नयाँ होमस्टे बनिन आँटेको क्या हो। लु नयाँ होमस्टेले गऱ्यो। के बनाउनु हुने काका यहाँ होमस्टे? लु है होमस्टे यहाँदेखिको यहाँसम्म बनायो भने त सानो पैसा लुट्छ होला ल। ल है ल आजको स्पेसल यो चाहिँ, आज फेरि कुक चेन्ज छ, भागेबाट मगाएको छ कुकलाई। कुक भाउजू आउनुहुन्छ नि,
थोडी न हो, हिलो भयो।
अर्ग्यानिक साग हुन्छ, के गर्नु बोरा ओछ्याइदिनुहोस् त। जग्गा सानो छ नि त, मेरो किचनै छैन, के गर्नु।
उयो के बनाएँ मैले दिएको
इस्कुसै पासेको छैन।
छैन। अब एक एकवटा
हजुर
एक एकवटा धोएर त
भाइ बोल्दै थियो भुइँमा भुइँमा भुइँमा
भन्ने बानी होला नि।
भाँडा छ। लु आज पनि यहाँनिर पानी तताउँदैछु म चाहिँ। लसुन खान्छ त? खाए हाले, हिजो हाले कि हालेन खै थाहा भएन। आगो फुकेर चाहिँ पानी तताउँदैछु। यता पनि है चुल्हा लिपलाप बनाएर, चुल्हा चाहिँ हिजो लिप्नु भएन, आज चाहिँ लिपेर टाइममै। यहाँ चाहिँ दिदीले इस्कुस काट्नु हुँदैछ सागमा मिसाउने है दिदी। ल आज चाहिँ हाम्रो कुकहरू एकदम चेन्ज पालो गर्दै पकाउँदैछौँ हामी चाहिँ। ल कुक चाहिँ चेन्ज भएको थियो, फेरि बोलाउनु पर्यो कुकलाई नै। हेड कुक छैन भने त यहाँनिर त कहाँ हुन्छ अन्त हो। हेड कुकलाई चाहिँ ल्याइ छोड्यौँ हामीले। यहाँ बाबालाई सब्जी पकाउनु हुँदैछ, यहाँ चाहिँ पानी उम्लिँदैछ, यहाँ चाहिँ पाक्दैछ हाम्रो दाल। यहाँनिर लथालिङ्गै छ सब्जीहरू काटेर हो। बाहिर दिदीहरू दुईजनाले के गर्नुहुँदैछ, पलेटी मारेर दियो।
हुन्छ।
यहाँ चाहिँ बाबाको लागि सब्जी पाक्दैछ बाहिर चुलामा।
चिम्टा छैन है यहाँ।
ल चलाइदिनु न एकखेप, मजाले आगो बल्यो चुला बनाएर।
चलाउनु भए
यहाँ भात बसाउनु भयो दिदीले। चाहिँ भट्टाभट्टी काम हुँदैछ, प्लमको काम हुँदैछ नि त। लु यहाँ चाहिँ काम तगडा चल्दैछ सबैजनाको है। यहाँ चाहिँ एकदम जरुरत छ है सबैजनाको हात साथ सपोर्ट। यहाँ चाहिँ भट्टाभट्टी काम गरिरहनु भएको छ, मसला बनाउने बनाइराखेको छ। अहिले चाहिँ नजिकमा हुनेहरूलाई है एकदम साथ सपोर्टको चाहिँ जरुरत छ है। तपाईँहरू इच्छा हुनेहरू नजिकमा हुनेहरूले पनि है आएर यसो साथ सपोर्ट सहायता दिनु सक्नुहुन्छ। यहाँनिर फेरि गाईबस्तुलाई दाना दिने पनि बेला भयो, दाना पनि दिनुपर्छ। अन्त त्यही भएर मेरो चाहिँ काम चाहिँ मिक्स है, सबैपट्टि भ्याउनुपर्छ, एक्लो हुनु पनि साह्रो छ। त्यसले गर्दा गाईबस्तु पनि हेर्नुपर्छ है, किचनतिर पनि हेर्नुपर्छ। यो चाहिँ दाना भिजाइराखेको छ नि त। यहाँ चाहिँ गाईले दाना पनि खाँदैछ। ल मैले चाहिँ दाना पनि राखिदिइसकेँ है। आम्मामा घाम चाहिँ यस्तो लागिरहेछ। त्यो कोही हालेको लु राईको आँखा उयो हुन्छ अरे,
त्यो पनि प्योर प्योर राई पर्यो हो।
आँखै चिम गरेर सब्जी चलाएको चलाएकै। चुलामा चाहिँ साह्रो चुला होचो भयो नि त है, अलिक लागेन नि।
हल्दी लाग्दैन हाल्नु, गनाउँदैन माथिबाट हाल्दा।
चाहिँ भात पाक्नु भएको छ है, हेर्नु पर्यो अब भात चाहिँ कस्तो भएछ। यो ढकनीलाई चाहिँ यहाँ राखिदिनु पर्यो। भात चाहिँ पाक्नु भयो होला हौ। ए दामी, आज त फुर्रो भयो है। 50 जनालाई पुग्ने पकाएछ है हामीले खाना चाहिँ। तारा दी 50 जनालाई पुग्ने पकाएछ।
अड्कल गर्नु आँखामा। अन्त टमाटर लगाइदिएन है।
इस्कुसमा त पर्दैन है, डढे क्या हौ। आगो चाहिँ यति डरलाग्दो उडिरहेछ।
एक साइडमा अन्त
कम्ता भन त है सब्जी त
यो साग त उयो हुन्छ नि अहिले घट्छ नि।
गर्छ। ल ल ल,
लाउ
यत्रो ठुल्ठुलो बान्तामा त कहिले त पकाउनु परेको छैन अन्त, त्यस्तो आइडिया छैन क्या हौ।
त्यो पनि।
माथि भाइ छ नि, ऊ साथी सानो भाइ छ। खाना कस्तो भयो होमेन दाजु? खाना कस्तो भयो दाजु? मिठो भयो होला।
एकदम राम्रो छैन भने मारिहाल्छ।
हाम्रो फ्यामिली है सबैजना।
ए दामी।
हाम्रो परिवार भनौँ।
डल्ले खोर्सानी।
मलाई याद छैन च्यानलको नाम।
नानी रियान आउँदैछ ट्युसन। ए भिडियो
अन्त हामी 5जना मात्रै अट्थ्यो, आज त कतिजना अट्यो? 3 6 9 10 11जना अटेछ। हजुर 11जना, 10जना भित्र। बिचरा आमा काका मात्रै अट्नु भएन रहेछ है।
हौ भयो बहिनी अहिले।
ठिकै छ, सानो घरमा एडजस्ट गर्नु पऱ्यो नि जसरी भए। अब दुईजनालाई सोध्नु पऱ्यो नि सब्जी कस्तो भयो।
सब्जी त एकदम नमिठो भएछ।
यहाँ सोध्दैछौ यता
सब्जी कस्तो भयो?
सब्जी दामी।
दामी। कति साह्रो भयो त।
मिठो भएछ?
म त सब्जी मात्रै खाउँ लाग्यो नि बेसी नै। साग दामी हुन्छ तर है। दामी बनाएको।
साग दामी छ नि त।
साग दामी।
झन्डै अस्ति हामीले उखालेर ए मटर हालिदिउँ भनेको कि फेरि राखेको पनि राम्रो भने अझै 2-3 छाक मिसाएर बनाउनुहोस् कि।
एक साग राख्नु नि हौ पहिले। त्यो छेउको मैले टिपेर लगेको ठाउँको कलिलो रहेछ कि,
हजुर
दामी रहेछ
कलिलो खालेको, कस्तो मिठो। बहिनीहरूको घरकै हो यो? दामी रहेछ।
अर्ग्यानिक भिडियोमा मात्रै हेरेर भएन, खानु पनि पऱ्यो नि। अर्ग्यानिक पाकेको आज इस्कुस।
अर्ग्यानिक भन्छ आजकल चामल चाहिँ प्लास्टिकको बनेको
अहिले टमाटर चाहिँ बहुत किमत भएछ नि त, टमाटरको चटनी खानु चाहिँ कि 120 रुपियाँ किलो अरे हौ बजारमै।
बस्तीको मान्छेहरू किन दर्रो भएको थाहा छ? यस्तो हरियो परियो खाएर दर्रो छ।
साधु भएर बाख्राको हुन्छ।
अहिले 120 पुगेछ टमाटर, बढ्दै थियो नि त अस्ति नै 80 रुपियाँ जस्तो
हजुर ल्याउनु भएन रहेछ अन्त।
ए त्यस्तो हो।
भइगयो। टमाटर रोप्नु पर्छ है।
खाएँ।
खाए मिठो पकाएको।
खानु खानु।
उठौँ
भाइ पनि भिडियोमा आउँछ होला नि त।
सरलाई देखाइदिन्छु।
यहाँ बस।
ल
ल।
खाँदैन अरे,
आइ आइ भन्ने बानी
खोर्सानी खानु नानी,
अघिको रोटीले छोडेको छैन।
आइ आइ भन्ने बानी सिकेछ।
खोर्सानी खानु।
ढुङ्गा आइछ।
लु हौ।
ढुङ्गा।
भयो भिडियो ज्यादै भयो।
ढुङ्गाले ठुलो गाडी।
किन अहिले त सोसियल मिडियाको जमाना छ होइन, रिमेम्बर हुन्छ हौ। पछि नानीहरूले हेर्दा पनि ल्याऊ आमाको
एउटा भन्नु चाहिँ साह्रै सस्तो रहेछ।
सुना गोठमा बिरुवाहरू
कस्तो
मसिनो त्यो बत्तीमा पुरा आउँछ रहेछ।
दामी मेरो सब्जी।
है सब्जी।
यो टिका के भन त, ऊ यस्तो दुलो पार्ने पुरा दुलो दुलो छ नि।
भाउजू खोइ
अहिले आउँछु आउँछु भनेर सानो ठुलो हौ, उताको खाने होला ठुलो।
नुहाउनु जानु भएको छ, दाल पकाइराखेको।
काका यसको ग्रेभी खानु नि अलिक सुक्खा भयो त म्याम।
बाबाको सब्जीहरू त
एउटा त उयो।
छ त बाबा सब्जी भयो। लु अब चाहिँ घाम पनि पारी पुग्न आँट्यो है। र हामीले चाहिँ खाजासाजा दिएर पनि हामी पनि खाइसकेर अब चाहिँ कामहरू पनि है थानको मनको सबै सक्यौँ, घरहरू पनि सानाकसिनिक बनाइसक्यौँ, भाँडाकुँडा धुइधाइ गरेर थुपारिराखेको छ है। अब यो चाहिँ यतिकै राखेको किनभने फेरि भोलि पनि अब कामहरू यहीँ चलि नै रहन्छ है। आम्माम भाँडाहरू धुँदा ओर्दा यत्रो यत्रो भाँडाकुँडा। आजको काम चाहिँ हाम्रो यस्तै थियो। बाहिरतिर पनि पकाइ तुलाई सफा गरिवरी सक्यौँ हामीले चाहिँ। यहाँ चाहिँ मस्यामको दाल सुकाइरहेको छ, अस्ति टिपेको है, अलिअलि थियो सुकेछ है।
छ भने
चर्को घाममा भोलि लाग्यो भने सुक्ने पनि रहेछ, भोलि घाम लाग्यो भने त सुक्ने पनि रहेछ। बाबा चाहिँ यहाँ बसेर रमिता हेर्नु रहेछ। घामले पोलेन बाबा?
जाडो जाडो नानीलाई हाइनेक ओढाइदिनु पर्ने थियो,
जाडो घामले पोल्ने। भाइ माथि खेल्नु गएको छ। लु काम चाहिँ तगडा चल्दैछ यहाँ।
चिसो हुन्छ झन् ज्वरो आउँदैछ भनेर।
लु काम चाहिँ तगडा चल्दैछ यहाँनिर, भट्टाभट्टी है केटाहरूको। नानी कता गयो?